नमस्ते अनि 안녕하세요। म तपाईहरुको कोरियन टिचर छवि अधिकारी सदा चाहिँ आज पनि यस भिडियोमा पुनः उपस्थित भइसकेको छु। छवि सर कोरियन भाषा अनलाइन अन्तर्गत देश तथा विदेशमा रहेर जे जति मेरा विद्यार्थी बाहिरी मान्छे जसले हेर्नुहुन्छ सबैलाई आशा छ भिडियोले पक्कै पनि केही काम दिएको नै छ भन्दै आज पनि हामी अघिल्लो भिडियोमा जस्तै के थियो, फात्सिमको नियममा थियो। फात्सिम अन्तर्गत चाहिँ हामी दोहोरो फात्सिममा थियौँ। दोहोरो फात्सिमलाई चाहिँ आज बिट मार्छौँ है त। ढिला नगरी भिडियोलाई चाहिँ सुरु गर्ने अनुमति चाहन्छु है त। ल, दोहोरो फात्सिम है, सुरु गरेँ है भिडियोलाई। दोहोरो फात्सिम के छ? दोहोरो फात्सिम। ल, दोहोरो फात्सिम है। ल, अब लेखौँ, हाम्रो नोट बनाउनु चलन थाहा नै छ हैन र। यदि शब्दको तलतिर फात्सिमको रूपमा के रहेछ, यदि शब्दको तलपट्टि फात्सिमको रूपमा र र ब, र र थ अर्जिनल र र र ह, र र ह झुन्डिएर आउँदछ भने अब यी सबैको उच्चारण यदि शब्दको तलतिर फात्सिमको रूपमा र र ब, र र थ, र र ह झुन्डिएर आउँछ भने यी सबैको उच्चारण अब ल गरिन्छ। के गरिँदो रहेछ? ल गरिन्छ भन्न पर्यो है। जस्तै यो पहिला टिप्नुहोस्, यो त जान्नुहुन्छ स्वाभाविकै होइन। जस्तै अब के हुने भयो? इल्दा हुने भयो के, इल्दा के हुने भयो? इल्दा हुने भयो है, इल्दा। यहाँ चाहिँ इल मात्र हुने भयो के, इल है, इल, बुझ्नुभयो? त्यस्तै यो पनि त्यही सिल्दा हुने भयो, सिल्दा। अब यो सिल्था भन्ने कसरी हुन्छ भन्ने कुरा त संयुक्त फात्सिममा गएर पढ्नुहुन्छ। यति हो कि र र थ र र ब झुन्डिएर आएपछि अथवा र र ह झुन्डिएपछि उच्चारण अघिल्लो अक्षरको हुन्छ। हामीले पढेको शब्दको अगाडि फात्सिमको रूपमा यसरी, सरी, शब्दको तलपट्टि फात्सिमको रूपमा र झुन्डिएर आयो भने के हुन्छ भनेर पढेको हामीले ल उच्चारण हुन्छ। त्यस्तै हो, जसरी पनि केस चाहिँ यहाँ लको नै छ भन्ने बुझ्न पर्यो। फोगीमा एक गुन्डा हेरौँ है त। फोगी भनेको उदाहरण भन्ने त थाहा नै होला है। जस्तै अब र र बमै जाउँ पहिला है, केमा जाउँ? र र ब। हामीले यो ए हो, यो द हो। अब के हुनु भयो, यति त जान्न पर्यो पहिला पढ्न त, यति पनि नजाने फेरि काम छैन है, यति पनि नजाने काम छैन। अब के र र ब झुन्डाइदिनुहोस् तल। के भयो? हामीले यो सिनो कोरियन नम्बरमा पढ्न पर्छ। येदल भयो के, येदल भनेको 8 हो के। Sino Korean number, original Korean number, number system पढ्न पर्छ, पछि बुझ्नुहुन्छ है यो कुरा। येदल भनेको 8 है छ भनेर बुझ्न पर्यो, बुझ्नुभयो? त्यस्तै न र नको न र र ब झुन्डियो, पछाडि दा भयो। हुन यो के हुन्छ? नल्दा हुन पर्ने हो, सरी नल्दा, यो चाहिँ नल्ता हुन्छ है, नल्ता। नल्ता भनेको राख्नु भन्ने हुन्छ है, राख्नु, राख्नु के हुन्छ? राख्नु। यो नल्ता किन हुन्छ भन्दा, सरी राख्नु होइन है, सरी फराकिलो हुनु है, नत्था भनेर राख्नु, फराकिलो हुनु है, सरी फराकिलो हुनु। अब यो नल्दा किन भएन भन्दा, किन भएन, यो संयुक्त फात्सिममा गएपछि पछाडि पढ्नुहुन्छ नल्ता कसरी हुन्छ भन्ने कुरा। अहिले नल्दा जाने पनि हुन्छ, नल्ता जाने पनि हुन्छ।
पछि यो दा जति हट्ने हुन् के है, ग्रामरमा गएपछि दा जति हट्ने हुन्। मैले धेरैचोटि तपाईँहरूलाई भनिरहेको छु है त। यो दा हट्छ। अब हेर्नु त, र र ब झुन्ड्यो, यदाल, यदाल भनेको 8, अनि न र र ब झुन्ड्यो नल्दा अथवा नल्दा जे भने पनि नल्दा भनेको फराकिलो हुनु भन्ने अर्थ लाग्दो रहेछ। अब के को केस आयो? र र थको, यसको भ्याइयो, यसको भ्याइयो। अब यसमा आयौँ है। जस्तै हरा र र थ अनि दा। हेर्नु त, अब यत्तिकै भन्दा त यो के भन्न पर्ने हो? हाल्दा भन्न पर्ने हो है, हाल्दा भन्न पर्ने हो। तर यो पनि हाल्था हुन्छ है, हाल्था, हाल्था। हामीले अहिले यति रको केस मात्र जान्नु, र र थुन र र थ झुन्डिएर हो। हाल्था भनेको चाट्नु, चाट्नु हुन्छ नि, म अरू चाट्टे भनिन्छ नि, हो त्यस्तै हो है, बुझ्नुभयो। र र थ झुन्डियो भने पनि के रहेछ? ल उच्चारण गरिँदो रहेछ भन्न पर्यो है त, बुझ्नुभयो। र र थ झुन्डियो भने पनि र उच्चारण गरिँदो रहेछ भनेर जान्न पर्यो। त्यस्तै के लेखेँ? ह र उ हु हो कि होइन? ह र उ के भयो? हु भयो होइन र? ह र उ हु। त्यस्तै तल र र थ झुन्डियो, सरी यता लेख्छु अहिले, एउटा एकै ठाउँ देखिएला। ह र उ हु, र र थ झुन्डियो, यता पनि हुल्था भयो। के भयो? हुल्था। हेर्नु त के भयो? हुल्था, बुझ्नुभयो? हुल्था भयो, हुनुपर्ने हुल्था हो, यो पनि हुल्था भयो है। हुल्था, यो हुल्था भनेको यो झार्नु, धानहरू ठटाउनु के, धान झार्नु भन्ने विशेष हुन्छ है, धान झार्नु, बुझ्नुभयो? धान झार्नु, बुझ्नुभयो? हुल्था। यहाँ पनि के भयो? र र थ झुन्डियो, यहाँ पनि र र थ झुन्डियो, यहाँ र र ब झुन्डियो, यहाँ र र ब झुन्डिएर यसरी भएको हो है। बुझ्न पर्यो, आत्तिन भएन, बुझ्न चाहिँ पर्यो। हेर्नु त केही छैन, र र ब र र थ झुन्डिँदा ल उच्चारण गर्यो। अब के झुन्डिन बाँकी भयो? र र ह हो, र र ह, र र हको यहाँ लेखेँ है, क र उ कु, र र ह झुन्डियो, यता थाको था दा, के हुने भयो? कुल्था हुने भयो नि त यो कुल्था है, बुझ्नुभयो? के हुने भयो? कुल्था। र र ह झुन्डिँदा कुल्था। कुल्था भनेको उमाल्नु, उमाल्नु है। साम्दा भनेको उसिन्नु हो, यो अघि नै अघिल्लोमा लेखिसक्नु है। उमिल्नु, उमाल्नु है, उमाल्नु, बोइल गर्नु के, कुल्था भनेको उमाल्नु। अब यसैमा एउटा तुल्था भन्ने पनि छ है। तर उतु र र था, यो के हुन्छ? तुल्था हुन्छ। तुल्था, तुल्था भनेको पुवाल पार्नु के, पुवालहरू पार्नु, काठहरूमा उहाँ भित्तामा पुवाल पार्छ नि, त्यो हुन्छ है। ए यहाँ पनि र र ह झुन्डिएर ल कुल्था भयो, माथिको कु नै हो। यहाँ पनि के भयो? त र उ तु हुन्छ, अनि तलको र र ह आउँदा यसमा पनि तुल्था, तुल्था भनेको पुवाल पार्नु। यहाँ दा किन भएन, यहाँ किन थाहा भयो भन्ने कुरा संयुक्त उच्चारणमा गएपछि पढ्नुहुन्छ। अब केही होला भन्ने बुझ्नु कि यसको अब अगाडि गएपछि दालाई पनि थाहा उच्चारण गरिँदो रहेछ भन्ने जान्दा हुन्छ। तपाईँहरूले अब इक्जाममा अक्षर चिन्ने हो, त्यस्तो धेरै धेरै गहिराइमा जानु पर्दैन, तर लिसनिङमा चाहिँ बुझ्न चाहिँ पर्यो है। फेरि अक्षर चिन्ने भनेर कुल्दा कुल्दा भन्न चाहिँ भएन। हेर्नु त तिनटाको दुईटा उदाहरण दिएँ, अरू हजुरहरूले खोजेर घरमा कोसिस गर्ने हो। हामीले पढिरहेछौँ दोहोरो फात्सिम होइन र। अब एउटा लास्ट छ, यसलाई मेट्ने है। पक्कै पनि स्क्रिनसट गर्नुभयो होला है, मेट्ने सार्नुभयो होला, भिडियोलाई त अब डाउनलोड गरेर पनि हेर्नु मिल्यो। ल तपाईँहरूले यसलाई लेख्नुहोस् है, यसलाई चाहिँ लेख्न पर्छ है तपाईँहरूले। मैले चाहिँ फेरि मेटेर हुन्न। र र फ बरस रूपमा र र फ बरस झुन्डिएर आउँदछ भने यी सबैको उच्चारण अब के गरिन्छ? प गरिन्छ। सबैको उच्चारण, यी सबैको उच्चारण प गरिन्छ, प गरिन्छ है। प भनेको छु है मैले, प, प पाटी प वाला प उच्चारण गरिन्छ भनेर जान्न पर्यो है। के गरिँदो रहेछ? प उच्चारण गरिँदो रहेछ। ल अब जस्तै यति मात्र आयो भने यसलाई के भन्नु पर्यो? छिप भन्न पर्यो के, छिप। किन यो जिप भएन? शब्दको अगाडि ज अक्षर देखा पर्छ भने उच्चारण नियमअनुसार परिवर्तन भई छ भनिन्छ भनेको यो एउटा हो। र र फ मध्ये प, छिप। त्यस्तै स र इ ब र स, यो फेरि सिप हुने भयो। किन? स र इ सी हो, ब र स मध्ये यही हो। अब हामीले यता मिनिङवाला एक दुईटा खोगी हेरौँ है त। केही दुःख छैन, नआत्तिनु होला है, केही आत्तिने चाहिँ होइन, दुःख छैन। जस्तै बरसको हेरौँ, अ बरस म पछिल्लोबाट सुरु गरेँ। अब यसलाई के भन्न पर्यो? अप्ता भन्न पर्यो के, अप्ता। अप्ता, अप्ता भनेको नहुनु, धेरै इम्पोर्टेन्ट मिनिङ हो है, नहुनु। अब यहाँ दा किन भएन भन्ने केस पनि संयुक्त फाच्चीमा गएर बुझ्नुहुन्छ। अहिलेलाई यति हो। बरस झुन्डियो भने के गरिँदो रहेछ? अ प हो है, यो आधा प हो, यो यसरी छोइन्छ है, प, अप्ता, अप्ता गरिँदो रहेछ भनेर जान्न पर्यो, बुझ्नुभयो। त्यस्तै खरा खा बरस ब अनि दा। अब खाप्ता भन्नु भन्दा खाप भनौँ है, खाप, खाप हुने भयो क्या यो, के हुने भयो? खाप हुने भयो। खाप भनेको मूल्य है, खाप भनेको मूल्य, खाप भनेको मूल्य, प्राइस, के प्राइस हुन्छ नि, खाप भनेको मूल्य। यहाँ पनि के भयो? ब र स झुन्डी, अरू केही पनि छैन। एकचोटि राम्रोसँग हेर्नु त केही छैन है त। त्यस्तै यो के हुनुभयो? उप्ता। के हुनुभयो? उप्ता। रिजन किन हुनुभयो त? उप्ता हुने भयो है। उप्ता, उप्ता भनेको वर्णन गर्नु, डिस्क्राइब गर्नु है, वर्णन गर्नु, वर्णन गर्नु। यी यहाँ पनि र र फ झुन्डियो, र र फ को उच्चारण के भयो? आधा प भयो। अब यसैमा फेरि उपगो भन्न पर्यो भने र र फ अनि गो, उपगो भनेको फेरि वर्णन गरेर भन्ने हुन्छ है। उपगो भनेको वर्णन गरेर भन्ने अर्थ लाग्छ है। यहाँ पनि के जोडियो? र र फ, यहाँ पनि र र फ, उच्चारण के हुन्छ भन्ने यहाँ हो यो प, केही छैन है। यति जान्नु, शब्दको तलपट्टि फात्सिमको रूपमा र र फ अनि के ब र स झुन्डिएर आउँछ भने अब चाहिँ के उच्चारण हुँदो रहेछ? प उच्चारण हुँदो रहेछ। अप्ता भनेको नहुनु हो, खाप भनेको मूल्य, उप्ता भनेको वर्णन गर्नु, उब्गो भनेको वर्णन गरेर। यति गरेर हामीले चाहिँ यो फात्सिमको नियम अथवा एकल अथवा दोहोरो फात्सिम दुईटैलाई सक्छौँ है त। ल अब यसपछिको भिडियोमा चाहिँ हामीले के पढ्छौँ भन्दा संयुक्त फात्सिम भनेको के हो, संयुक्त फात्सिमको नियम कसरी अध्ययन गर्ने भन्ने पढ्छौँ है त। ल यति भन्दै आजको यस सानो भिडियो क्लिपलाई चाहिँ यहीँ इन गर्दै म पनि तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी यहाँबाट बिदा हुन चाहन्छु। भिडियो कहाँबाट कसले हेर्दै हुनुहुन्छ, नामसहित, नाम त अभियसली हुने नै गर्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै, केही सिक्नुहुने आशा छ भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर केही सिक्नुहुन्छ प्लस सब्सक्राइब गरेर अथवा लाइक गरेर फेरि यस्ता भिडियो आफूहरूमाझ पुर्याउनको लागि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यस सानो भिडियोलाई चाहिँ यहीँबाट इन्ड गर्न चाहन्छु। यति बेलासम्म जो जसले हेर्नुभयो thank you so much. जहाँ हुनुहुन्छ भगवान पशुपतिनाथले सबैको रक्षा गरौँ, जहाँ जुन कार्यक्षेत्रमा हुनुहुन्छ पढ्ने जोस जागर बढोस् र सफलता हात मिलोस् भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्ने अनुमति माग्छु। फेरि पनि दुई हात जोडी नमस्ते, धन्यवाद अनि खाम्सा हाम्निदा।